कमजोरी देखाएपछि 2069 सालदेखि जनता समाजवादी नेपालमा आबद्ध हुनुहुन्छ। जसपा नेपालमा खादुनजी नगर अध्यक्ष हुँदै हाल पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। पहिचानको मुद्दामा सतीसाल झैँ उभिनुभएका उहाँ मुकुमलुङ बचाउ आन्दोलनको क्रममा धनकुटाको कमरगढी रोडबाट पक्राउ पर्नुभएको थियो। म खादुनजीलाई स्वागत गर्छु। यसै गरी अर्का वार्ताकार हुनुहुन्छ सुनिता किराँतीजी। म उहाँको छोटो परिचय दिन चाहन्छु। सुनिता किराँतीजी सङ्खुवासभाबाट प्रतिनिधित्व गर्नुहुन्छ। अहिले पनि उहाँ सङ्खुवासभाबाट आउनुभएको हो। सङ्खुवासभाको साबिक दिरिङ गाविस हाल।
मैले धेरै किताबहरू पढेको हुन्थेँ मध्ये मलाई बाँध्ने किताब चाहिँ
भएको म यस पुस्तकबाट प्राप्त गरेँ। राज्य सत्ता कति कठोर हुन्छ र राज्य सत्ताले कतिसम्म दमन गर्छ र त्यसलाई निस्तेज गर्नुको लागि क्रान्तिकारीहरूले, कम्युनिस्टहरूले कति हदसम्मको त्यसलाई चुनौती दिँदै प्रयत्न गर्नुपर्छ भन्ने कुरा उल्लेख गर्दै उहाँले विभिन्न प्रयत्नहरू गर्नुभएको छ। जस्तै त्यही प्रयत्नमा यो एउटा सुरुङ युद्धको परिकल्पना उहाँले गर्नुभयो, बाल रेड गार्ड फोर्सहरू उहाँले तयार गर्नुभयो र त्यहाँका युवाहरूलाई सामाजिक विसङ्गति विकृतिको विरुद्धमा लड्दै सङ्गठित हुने क्रियाकलापहरू गर्नुभयो। यो उहाँको चाहिँ स्पष्ट त्यति बेलाको दृष्टिकोण हो भनेर म लिन चाहन्छु।
यो दृष्टिकोण पूर्ण थियो तपाईँको विचारमा?
यो दृष्टिकोण अपूर्ण थियो। सुरुङ युद्धकै विषयमा भन्ने हो भने सङ्गठन सञ्चालन गर्ने क्रममा यो राज्य सत्ता नै सञ्चालन गर्ने क्रममा पनि निर्णयहरू सामूहिक हुनुपर्छ र उत्तरदायित्व चाहिँ व्यक्तिगत हुनुपर्छ। सुरुङ युद्ध एकदमै धेरै यो देशलाई परिवर्तन गर्नका निम्ति र सरकारलाई रूपान्तरण गरेर कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्नका निम्ति आवश्यकता भए तापनि उहाँले आफ्नो सङ्गठनमा, आफ्नो पार्टीमा निर्णय गरेर सुरुङ युद्धको थालनी गर्नु नभई उहाँले आफ्नै निर्णय र आफ्नै उत्तरदायित्वमा यो अगाडि बढाउनु भएको कारणले यो अपुरो, अधुरो रहेको जस्तो मलाई लाग्छ।
धन्यवाद। म यता खातुनजीतिर आउन चाहेँ। यो पुस्तक पढ्नु अघि र पुस्तक पढिसकेपछि तपाईँले के पाउनुभयो?
पढ्न अगाडि रत्नकुमार बान्तावाको बारेमा मैले मौखिक रूपमा धेरै कुरा सुनेको थिएँ र उहाँ एउटा नेपालको राजनीतिको एउटा ताराको रूपमा मैले बुझेको थिएँ र रत्नकुमार बान्तावाको विषय लुकेको थियो, लुकाइएको थियो या लुकेको थियो, यो बाहिर आउन सकिराखेको थिएन। हामी उहाँलाई धेरै जान्न खोजिराखेका थियौँ तर जान्ने अवसर पाइराखेको थिएन। त्यसले गर्दाखेरि मैले यो पुस्तक पढिसकिसकेपछि एउटा राजनीतिमा सुविचारयुक्त तरिकाले, एकदमै इमान्दारपूर्ण तरिकाले समाज परिवर्तनको लागि मानिसले कुन हदसम्म आफूलाई तयारी गर्छ र आफूलाई त्यसमा लगनशीलताका साथ अगाडि दृढ सङ्कल्पका साथ अगाडि बढाउँछ र राजनीतिक घटनाक्रमले समाज सँगसँगै त्यहाँ ल्याउने विभिन्न खाले परिकम्पनहरू पनि कस्ता हुन्छन्, त्यसले समाजलाई कसरी अगाडि बढाउँछ र समाज अगाडि बढाउने मान्छेहरूको असफलताले उहाँको परिवारमा कस्तो अवस्था सिर्जना हुन्छ, यी यावत कुराहरू चाहिँ एकदमै मिहिन तरिकाले यो पुस्तकमा प्रस्तुत गरिएको छ कि हामी समाज परिवर्तन गर्न लागिरहँदाखेरि हामीले विभिन्न खाले निर्णयहरू गर्नुपर्ने हुन्छ। यो पुस्तकले घरिघरि म राजनीतिमा अगाडि बढिरहँदाखेरि मलाई पनि के लाग्ने गर्छ भने मैले जे निर्णय गरिरहेको छु सही निर्णय गरिरहेको छु कि छुइनँ भनेर म घरिघरि दुविधामा पर्ने गर्छु। तर मलाई यो पुस्तक पढिसकिसकेपछि मलाई आत्मबल आउने काम भयो। मैले जे गरिराखेको छु मैले ठिक गरिराखेको छु भन्ने दृष्टिकोणमा पुर्याउन यो किताबले निकै ठुलो सहयोग गर्यो कि एउटा व्यक्तिगत आफ्नो इच्छा आकाङ्क्षा र व्यक्तिगत आफ्नो उन्नतिको लागि मात्रै सोच्ने भने सायद रत्नकुमार बान्तावा अहिले हाम्रै माझ हुनुहुन्थ्यो होला, उहाँको जीवन निकै उन्नत तरिकाले अगाडि बढिराखेको हुन्थ्यो होला यदि उहाँले स्विस गभर्मेन्टले दिएको जुन चाहिँ छात्रवृत्तिलाई उहाँले स्वीकार गरेर अगाडि बढ्नुभएको भए सायद कथा अर्कै हुन्थ्यो होला। तर
तारुनजी, थोरै तपाईँलाई रोकेँ, जस्तो म तपाईँलाई अर्को प्रश्नतिर लान चाहन्छु। त्यति बेला रत्नकुमार बान्तावाले देख्नुभएको समाजको तस्बिर जुन छ, यो तस्बिर वर्गीय मात्र थियो वा विविधता भित्रको वर्गीयता थियो अथवा कस्तो तस्बिर थियो त त्यो?
उहाँले, मैले बुझ्दाखेरि उहाँ अलिक कम्युनिस्ट विचारसँग ज्यादा आबद्ध भएर कम्युनिस्ट विचारलाई उहाँले बोकेर हिँड्दाखेरि चाहिँ वर्गीय दृष्टिकोणबाटै अगाडि बढेको देख्छु। तर म यो किताब पढिरहँदाखेरि उहाँ वर्गीय दृष्टिकोणबाट मात्रै अगाडि बढिराख्नु भएको थियो कि उहाँ समग्रताको रूपमा अगाडि बढिराख्नु भएको थियो? वर्गीय दृष्टिकोणलाई उहाँले धनी र गरिबको रूपमा मात्रै बुझ्नु भएको थियो कि अन्य परिभाषा पनि उहाँले लिएर अगाडि बढ्नुभएको थियो भनेर मैले खोज्दै गर्दाखेरि चाहिँ उहाँले जुन हिसाबले बान्तावा भाषामा गीत बनाएर जुन चाहिँ उहाँले गाउनुभएको छ, जनतालाई चाहिँ बान्तावा गीतबाट उत्प्रेरित गर्नुभएको छ सङ्घर्षको लागि, र त्यतिखेर जनता बान्तावा भाषाप्रतिको उहाँको जुन चाहिँ आसक्तता, कमान्डदेखि लिएर प्रयोगलाई हेर्दाखेरि उहाँ कहीँ न कहीँ वर्गीय दृष्टिकोण चाहिँ धनी र गरिबको मात्रै दृष्टिकोण होइन, यो दृष्टिकोण भनेको समानताको दृष्टिकोण हो। समानताको दृष्टिकोण वर्गीय दृष्टिकोणभन्दा निकै फरक हुन्छ, फराकिलो हुन्छ। त्यसले गर्दा उहाँले फराकिलो लेभल नै बुझेर अगाडि बढ्नुभएको भन्ने म बुझ्दछु।
धन्यवाद। म सुनितातिर जान चाहन्छु। रत्नकुमार बान्तावाको बारेमा जुन पुस्तकमा चर्चा गरिएको छ, योभन्दा अलिक फरक, जति बेला देशमा माओवादी जनयुद्ध सुरु भयो, त्यो जनयुद्धको क्रममा माओवादीले रत्नकुमार बान्तावाको सम्मानार्थ अथवा सम्मानको लागि भनेर रत्न स्मृति ब्रिगेड स्थापना गरेको थियो। तपाईँ त्यो धारमा माओवादीसँग नजिक भएको हुनाले यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
धन्यवाद। यो एउटा चाहिँ रत्नकुमारप्रति तत्कालीन नेकपा माओवादीले सम्मान पनि गरेको हो। त्यति मात्रै नभएर कम्युनिस्ट आन्दोलनमा विभिन्न समयमा विभिन्न पात्रहरू, विभिन्न चाहिँ भूगोलहरूले विभिन्न खालको महत्त्वपूर्ण भूमिका निर्वाह जो गर्नुभएको छ, जो गरेका छन्, ती महत्त्वपूर्ण पात्रहरूलाई दृष्टिकोणात्मक हिसाबले त्यो कम्युनिस्ट आन्दोलनमा निरन्तरता पनि हो भन्ने ढङ्गले मैले चाहिँ लिएको छु। र त्यो सत्य कुरा त्यही नै पनि हो कि रत्नकुमार बान्तावा मात्रै नभएर रत्न सकुन स्मृति ब्रिगेड, त्यस्तै विप्लव स्मृति ब्रिगेड, त्यस्तै छिन्ताङ सुखानी स्मृति ब्रिगेड गरेर विभिन्न चारवटा ब्रिगेडहरू निर्माण गरेको थियो। त्यसमा चाहिँ रत्नकुमार बान्तावालाई नै कुनै पनि हिजो पार्टीमा आबद्ध तत्कालीन नेकपा माओवादीमा आबद्ध भएर शहादत प्राप्त गर्नुभएको कमान्डरहरूलाई मात्रै नभएर नेपाली राजनीतिमा कम्युनिस्ट आन्दोलनको वर्गीय दृष्टिकोणलाई हेर्दाखेरि, निहाल्दाखेरि रत्नकुमार बान्तावा चाहिँ वास्तवमै एउटा महान क्रान्तिकारी शहीद भएको कारणले पनि उहाँको नाम चाहिँ शहीद रत्न सकुन स्मृति ब्रिगेडको नाममा राखिएको
यसलाई अहिले हामी यसरी हेर्न सक्छौँ कि चाहिँ रत्नकुमार स्मृति ब्रिगेड स्थापना भयो तर उहाँहरूप्रतिको सम्मान भएन, त्यो हिसाबले यो रणनीतिक मात्र थियो भन्न सकिन्छ?
हुनसक्छ।
के छ तपाईँको विचारमा?
त्यो सकिँदैन।
कारण कसरी उहाँलाई नै त्यो रणनीतिक जसरी रत्नकुमार ब्रिगेड स्मृति रत्न स्मृति ब्रिगेड माओवादीले स्थापना गर्यो, त्यो रणनीतिक मात्रै थियो कि अन्य कुरा के थियो त त्यसमा? जस्तो अहिले चाहिँ शहीदहरूप्रति भइरहेको व्यवस्थाको अवस्थालाई हेर्दाखेरि त्यो रणनीति मात्र थियो कि भन्न खोजेँ अब मैले, कसरी बुझ्नु भएको छ यसलाई?
अहिलेको ठ्याक्कै राजनीतिक पार्टीहरूको चरित्र र राजनीतिक पार्टीलाई नेतृत्व गर्ने पात्रहरूको उद्दण्डता, वैचारिक विखण्डन र स्खलनतालाई हेर्दाखेरि चाहिँ त्यो रणनीति मात्रै हो भन्ने जस्तो देखिए तापनि त्यो रणनीति चाहिँ होइन। किन निरन्तर उहाँहरूको योगदानलाई क्रान्तिमा जोड्नका निम्ति बनाइएको यो एउटा कार्यनीति नै हो भनेर लिन पनि सकिन्छ। मैले त्यसरी लिइराखेको छु, हामीले त्यसरी लिइराखेका छौँ। अहिले पनि हाम्रो पार्टीमा पनि विप्लवले नेतृत्व गरिराख्नु भएको पार्टीमा पनि 12 जना शहीदहरू भइसक्नुभयो, उहाँहरूलाई मात्रै स्मरण नगरेर जसपासँगै जनयुद्ध अगाडि रत्नकुमार बान्तावा, त्योभन्दा पनि अगाडि हरि नेपाल, चन्द्रपुरीहरूलाई पनि सम्झना गर्दै उहाँहरूको मार्गनिर्देशनलाई चाहिँ अगाडि बढाउँदै हामी लगिरहेको अवस्था भएको हुनाले यो त्यति बेला तत्कालीन रणनीतिको रूपमा मात्रै लिन चाहिँ सकिँदैन।
धन्यवाद। म तासुङजीतिर आउन चाहेँ। तासुङजीले अघि उठाउनु भएको एउटा कुरा रत्नकुमार बान्तावा तर्कीय दृष्टिकोण सँगसँगै समाजमूलक एउटा दृष्टिकोण थियो भन्ने कुरा उहाँले चाहिँ उठाउनु भएको छ। म यसलाई जोडेर एउटा प्रश्न गर्न चाहेँ। रत्नकुमार बान्तावा राजनीतिक रूपले जसरी आन्दोलित भए, त्यो आन्दोलनले समाजको परिदृश्यमा एउटा विविधता थपिदिएको हो वा राज्य सत्ताले त्यो विविधता थपिएकोमा त्यसलाई इलिमिनेसन अथवा त्यसको हत्या गरेको, त्यसलाई कसरी बुझ्नुहुन्छ?
यो विविधता थपिएको भन्ने त मान्न सकिन्छ, विविधता त थपिएकै हो हैन। राजनीतिमा एउटा सबैभन्दा महत्त्वपूर्ण घटनाको रूपमा म लिन्छु 35 सालको जुन चाहिँ एउटा घटना छ, त्यो घटना मैले यो पुस्तकमा अलिकति लेखकद्वयले यो 35 सालको घटना र 36 सालको जनमत सङ्ग्रहसँगको रिलेसन चाहिँ अलिकति के थियो भन्ने बारेमा मेरो मनमा चाहिँ जिज्ञासा उठेको थियो। किनभने 35 सालको घटना पछाडि नेपालमा एउटा सबैभन्दा महत्त्वपूर्ण राजनीतिक घटना घटेको थियो कि 36 सालको जनमत सङ्ग्रह भएको थियो। त्यो 36 सालको जनमत सङ्ग्रह हुनमा चाहिँ यो घटनाले कति ठुलो भूमिका खेलेको थियो भन्ने विषयमा कहीँ न कहीँ बाहिर आएको भए निकै राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लागेको थियो। त्यसले गर्दा यो जुन उहाँले जुन हिसाबले एउटा मैले सबैभन्दा महत्त्वपूर्ण बुझेको, हामी राजनीतिमा अगाडि बढ्न खोज्छौँ, तर राजनीतिमा जति मेच्योर तरिकाले हामीले निर्णय गरेर अगाडि बढ्छौँ, हामीभन्दा एकदमै ज्यादा मेच्योर तरिकाले रत्नकुमार बान्तावा अगाडि बढेको देखिन्छ। उहाँको उमेरको हिसाबले त्यो निर्णय नहुनुपर्ने हो, तैपनि उमेर जन्य हिसाबले भए तापनि अथवा जे भए तापनि उहाँले एकदमै सुझबुझका साथ राजनीतिलाई रोजेको जस्तो देखिन्छ। त्यसले गर्दा यो घटनाले धेरै विविधताहरूलाई थपेको छ र यो घटनाले उहाँको योगदानले मुलुकको परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सँगसँगै तर एउटा कुरा मैले यहाँ अलिकति पुस्तकमा मैले खोज्न खोजेको, मैले यहाँ राख्न पर्छ। मैले एउटा पुस्तकमा खोज्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो 28 सालको जुन झापा विद्रोह भयो, झापा विद्रोह हुँदाखेरि मैले सुनेअनुसार, त्यो मैले लिखित त मैले पाएको छैन, सुनेअनुसार सुभाष नेम्बाङको बाबालाई जो व्यक्तिले मार्न भएको थियो उहाँलाई चाहिँ एकदमै हिरो बनाइएर त्यतिखेरको आन्दोलनमा चाहिँ एउटा प्रचार पनि बनाइएको थियो भन्ने सुनिन्छ हैन, त्यो झापा विद्रोहमा। तर त्यो पछाडिको 35 साल पछाडिको एमालेको जुन चाहिँ मालेको विद्रोहमा धेरै कुराहरू लेखिएको छ, अधिवेशन भएको छ, धेरै कुराहरू लेखिएको छ। त्यो अधिवेशनमा रत्नकुमार बान्तावाको बारेमा बहस छलफल भयो कि भएन, उसको योगदानको बारेमा समीक्षा भयो कि भएन, उहाँलाई एकदमै हिरोको रूपमा किन प्रस्तुत गरिएन, मलाई त्यहाँ चाहिँ एकदमै खड्केको विषय छ। किनभने एउटा चाहिँ घरमा चाहिँ काम गर्न राखेको व्यक्तिले एउटा घर त्यो मालिकलाई मारेको घटनालाई चाहिँ निकै ठुलो कथा बनाएर त्यो आन्दोलनमा अगाडि बढाइएको, कम्युनिस्ट आन्दोलनमा अगाडि बढाइएको भन्ने सुन्न पाइन्छ। तर आफ्नै पार्टीको केन्द्रीय सदस्यको जुन चाहिँ हत्या पछाडि त्यो पनि पार्टीकै काम गर्ने जाने सिलसिलामा भएको हत्यालाई चाहिँ किन त्यो रूपमा प्रस्तुत गरिएन या प्रस्तुत गरिएको थियो हामीले खोज्न सकेनौँ, त्यो कुरा चाहिँ मलाई खड्किएको छ। त्यसले गर्दा यो राजनीतिक रूपमा यसले विविधता दिएको छ भन्ने मलाई लाग्छ।
अहिले यो तपाईँले हत्याको सन्दर्भ जोडिरहनु भएको थियो। मैले 3-4 दिन अघि मात्रै हाम्रो आदरणीय दाजु माननीय योजना आयोगका सदस्य हाम्रो भवानी बराल दाइले तपाईँले भन्नुभयो त्यो कथा समाप्त हुनुभएको थियो, मैले त्यो कथाको स्टोरी थोरै सुन्न पाएको थिएँ। म यही कुरालाई जोड्दै जस्तो किन त्यो व्यक्तिलाई हिरो बनाइयो र रत्नकुमार बान्तावालाई किन चाहिँ एउटा नायकत्व, उहाँको नायकत्व किन स्थापित गराएन भन्ने सन्दर्भसँगै जोडेर तपाईँ हिजो नेकपा एमालेमा हुँदादेखि नै एउटा पहिचानको सवालमा स्पष्ट रूपले अगाडि बढिरहनु भएको व्यक्ति। अब तपाईँको विश्लेषणमा चाहिँ यसलाई यो कोणलाई हेऱ्यो भने के देखिन्छ होला त?
यो कोणलाई हेर्दाखेरि चाहिँ रत्नकुमार बान्तवाको जुन चाहिँ एउटा चाहिँ योग्यता क्षमता थियो र उहाँको जुन चाहिँ एउटा चाहिँ योगदान थियो, त्यो योगदानलाई मूल्याङ्कन गर्न नसकेको जस्तो मलाई लाग्छ। या त किन उहाँलाई अगाडि ल्याउन नसकेको हो भन्दाखेरि अलिअलि मलाई यहाँ खड्केको विषय चाहिँ अघि हाम्रो मित्रले भन्नुभयो कि यो सुरुङ युद्ध पार्टीको निर्णय थिएन र सुरुङ युद्ध हाम्रो गर्ने निर्णय नभएको कारणले गर्दा र पार्टीलाई जानकारी नभएको कारणले गर्दा जुन घटना घट्यो त्यो घटना चाहिँ यो त्यतिखेरको अनुशासनमा चाहिँ एकदमै स्ट्रिक्ट अनुशासनमा चाहिँ यो अनुशासन पालना गरिएन कि भन्ने हिसाबले उहाँहरूले बुझ्नुभयो कि त्यतिखेरको नेतृत्वले बुझ्नुभयो कि त्यसले गर्दाखेरि चाहिँ अनुशासनको दण्डकै हिसाबले चाहिँ उहाँहरूले यसलाई चाहिँ नर्मलाइज गर्नुभयो कि भन्ने एउटा बुझाइ छ। तर त्यो बुझाइ त्यहाँसम्म राख्न सकिन्छ एउटा पाठकको रूपमा, एउटा मैले चाहिँ त्यहाँसम्म राख्न सक्छु। तर 46 सालको परिवर्तन पछाडि उहाँहरूले गरेको योगदान, उहाँहरूको परिवारले गरेको योगदान, उहाँको परिवारले पाएको जुन चाहिँ दुःख कष्टहरूलाई चाहिँ बेवास्ता गरेर अगाडि बढ्दाखेरि उहाँको भाइ माइलाले जुन चाहिँ बोल्नु भएको छ, उहाँले अन्तिममा यो बुकको अन्तिममा एउटा कुरा राख्नु भएको छ। त्यो कुराले चाहिँ कहीँ न कहीँ निकै मानिसहरूको, मलाई लाग्छ म जस्तो मान्छेहरूको चाहिँ निन्द हराम गर्छ जस्तो मलाई लाग्छ। उहाँले भन्नुभएको छ हामी आदिवासी जनजाति भएर र या त गरिब भएर पार्टीले हामीलाई बेवास्ता गरेको हो जस्तो मलाई लाग्छ भन्ने वर्ड यहाँ परेको छ। त्यो वर्डले चाहिँ निकै मान्छेहरूको चाहिँ मन छुन्छ। हामी राजनीति गर्दाखेरि एउटा दृष्टिकोण निर्माण गरेर अगाडि बढिराख्दाखेरि समाजलाई समानताको लागि अगाडि बढाउँछौँ, समाज परिवर्तन गर्छौँ, समाजमा न्याय हामी स्थापित गर्छौँ भन्ने दृष्टिकोण लिएर अगाडि बढिरहँदाखेरि चाहिँ यो जुन शब्द प्रयोग भएको छ, यो जुन चाहिँ भावना प्रस्तुत भएको छ, यसले चाहिँ नेपालको राजनीतिलाई अझै पनि चाहिँ मेच्योर बनाउनको लागि निकै सङ्घर्ष गर्नुपर्ने परिस्थिति देखिन्छ।
धन्यवाद ताजुजी। म प्रश्न सुनिताजीतिर जान चाहन्छु। अघि तपाईँले उठाउनु भएको कुरा यो पार्टीको निर्णय थिएन कि भन्ने कुरालाई अलिकति हाम्रो ताजुजीले पनि उठाउनुभयो। म यही सेरोफेरोमा रहेर एउटा प्रश्न, एउटा जिज्ञासा तपाईँ सामु राख्न चाहन्छु। यो पार्टीले निर्णय गरेको थिएन, सम्भवतः हामी यो निर्णयमा पुग्ने एउटा अनुमान गर्ने कुरा यही रह्यो। तर 35 सालमा मारिनु भएको रत्नकुमार बान्तावा मरेको करिब करिब 11 वर्षपछि पञ्चायती व्यवस्था बनेको छ र रत्नकुमार बान्तावा मारिएको 28 वर्षपछि, करिब करिब 28 वर्षपछि राजतन्त्र बनेको छ। यो हिसाबले समग्र पार्टीको जो नेतृत्व छ अथवा पार्टीको चाहिँ सोच छ त्योभन्दा रत्नकुमार बान्तावाको सोच चाहिँ अग्रगामी थियो वा त्यो कुरालाई पार्टीले एब्जर्ब गर्न सकेन, यसलाई कसरी लिनुहुन्छ?
मैले चाहिँ यो विषयलाई कसरी लिँदछु भने पार्टीको सोचहरूभन्दा, पार्टीले लिन खोजेको पाटा पक्षहरूभन्दा, पार्टीले लिन खोजेको बाटोहरूभन्दा, गन्तव्यभन्दा रत्नकुमार बान्तावाको गन्तव्य चाहिँ त्यसलाई नै आधार बनाएर अलिकति अग्रगामी जस्तो पनि देखिने। तात्कालीन उहाँको त्यो घटनाको पेरिफेरी र उहाँले गर्नुभएको गतिविधिलाई हेर्दा र पार्टीहरू अलिकति
प्रश्नमा उहाँले चाहिँ उठाउनु भएको कुरामा वर्णन गरिएको छ देवकलालाई, जसलाई प्रशासनले पक्राउ गरिसकेपछि उहाँको त्यो व्याख्या गरेको छ, यो पुस्तकमा व्याख्या गरिएको छ, छातीमा ब्लेडले घोचेर रगत निकालिदिएको भनेर व्याख्या गरिएको छ। यो पञ्चायतकालीन घटना 35 एराउन्डको घटना। तपाईँ गणतन्त्र प्राप्तिपछि जेल पर्नुभयो 3 वर्ष। फरक के होला यो तपाईँले पढिरहनु भएको देवकलामाथि गरिएको जुन खाले व्यवहार र तपाईँप्रति गरिएको व्यवहार उस्तै थियो वा फरक थियो?
धेरै इन्ट्रेस्टिङ क्वेसन यो चाहिँ। उतिखेरको तत्कालीन राज्य सत्ता चाहिँ सामन्तवादी चरित्रको देखिन्थ्यो। मलाई पक्राउ पर्दाखेरि मैले 75 सालमा पक्राउ परेको हो। म गिरफ्तारी सक्दा नसक्दाखेरिको राज्य सत्ताको चरित्र चाहिँ प्रतिक्रियावादी जस्तो देखिन्छ। तर यसको हामी गिरफ्तारी हुने क्रान्तिकारीहरूमाथि गरिने यिनीहरूको व्यवहार फरक फरक भए पनि सारौँ त एउटै हो। देवकलालाई पक्राउ गर्दाखेरि यातना, शारीरिक यातना दिएर एकदमै धेरै उहाँको बुवालाई पनि पक्रेर लिएर शारीरिक यातना दिएर बयानहरू लिएको देखिन्छ। मलाई पक्राउ पर्दाखेरि चाहिँ त्यो बिल्कुल फरक थियो होइन। मलाई चाहिँ शारीरिक यातना नदिएर मानसिक यातना दिने, उहाँहरूलाई चाहिँ पक्रेर लाँदाखेरि हतकडी लगाएर सबै जनताको छेउमा चाहिँ जनताले देख्ने गरी स्पोर्टमा त्यसरी चाहिँ पक्रेर लगेको थियो भने मलाई पक्रेर ल्याउँदाखेरि चाहिँ कालो चस्मा, त्यो पनि भित्रपट्टि कालो टेप लगाएको चस्मा लगाइदिएर जनतासँग लुकाएर, सञ्चारकर्मीहरूसँग, मानव अधिकारवादीहरूसँग लुकाइएको थियो। तर त्यसको उद्देश्य भनेको एउटै थियो कि हामीलाई क्रान्तिकारी धारबाट हामीलाई चाहिँ लखेट्नु थियो। र देवकलालाई गिरफ्तारी गरेको बेला देवकलालाई घुँडा टेकाउनको निम्ति, देवकलाबाट चाहिँ पार्टीको गोपनीयताहरू बाहिर ल्याउनको निम्ति उहाँको बाउलाई पनि पक्रेर लगेर हिरासतमा चाहिँ तथनाम गाली गर्दै, गाली गलौज गर्दै निर्ममतापूर्वक यातना दिएको देखिन्छ भने मलाई गिरफ्तारी गरेको बेला चाहिँ मलाई जन्म दिनुहुने आमालाई लिएर मेरो विरुद्धमा प्रशासनले कागज गरेर त्यहाँ चाहिँ निरक्षर आमालाई हस्ताक्षर गर्न लगाइएको थियो होइन। उद्देश्य एउटै भए पनि तर हामीमाथि गरिने उनीहरूको व्यवहार चाहिँ फरक फरक थियो। र हामी गिरफ्तारी पर्दाखेरि उतिखेर उहाँहरू गिरफ्तारी पर्नुभएको बेला सबै गिरफ्तारी पर्ने पात्रहरूलाई यातना दिएको थियो, तर हामी गिरफ्तारी पर्दाखेरि चाहिँ फरक फरक व्यवहार गरिएको थियो। मलाई मानसिक यातना, अर्को साथीलाई शारीरिक यातना होइन। कसैलाई चाहिँ भेटघाट गर्न आफन्तहरू, मानव अधिकार कर्मीहरू, मानव अधिकारवादी साथीहरूसँग पनि दिने, हामीलाई चाहिँ त्यो पनि नदिने होइन। कसैलाई चाहिँ पारिवारिक भेटघाट गर्न दिने तर हामीलाई चाहिँ नदिने, यस्तो फरक फरक खालको व्यवहार गरिए तापनि त्यसको उद्देश्य भनेको मैले दुई तिनचोटि दोहोऱ्याइसकेँ, हामी क्रान्तिकारीहरूलाई चाहिँ पार्टीको गोपनीयता बाहिर ल्याउनुको निम्ति दिइने दबाब र क्रान्तिकारी पार्टीबाट पलायन हुन लगाउनको निम्ति गरिने एउटा क्रियाकलापको रूपमा मात्र मैले चाहिँ लिएँ। त्यसबाट चाहिँ हामी देवकला जस्तै उहाँ पनि त्यसबाट भाग्नु भएन र मैले पनि भागेँ।
धन्यवाद। म तपाईँलाई अर्को पक्षतिर लान्छु। जस्तो यो पुस्तकको नाम नेपालमा सुरूङ युद्ध सङ्घर्ष र बलिदानको सिद्धान्त भनेर लेखिएको छ। कतिपय क्रिटिक्स गर्ने साथीहरूले नेपालमा नभएकै सुरूङ युद्ध भनेर राखे भनेर चाहिँ पनि क्रिटिक्स गरेका छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो अहिले 40-45 वर्षको बिचमा नेपालको समाज सामाजिक ढङ्गले, राजनैतिक ढङ्गले र त्यो आर्थिक ढङ्गले एकदमै गिजोलिएको अवस्थामा विभिन्न प्रतिक्रिया दिनु त्यो ठुलो कुरा होइन। तर मलाई लाग्ने एक्ज्याक्ट चाहिँ यो सुरुङ युद्धको नामाकरणको विषयमा
अघि ताजुजीले थोरै कुरा पनि छुपाउनु भयो, त्यो एउटा चाहिँ सन्दर्भ राखेर रत्नकुमार बान्तावाको माइला भाइ मोहन बान्तावा जो पछिल्लो समयसम्म अराष्ट्रिय तत्त्वको रूपमा परिचित हुनुभयो र उहाँले नागरिकता पनि लिन पाउनु भएन आफ्नै जिल्लाबाट, अहिले धनकुटामा हुनुहुन्छ। उहाँको छोरी प्रेमकला राई यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई परिचय गराउन चाहन्छु, उपस्थित भइदिनु, उठिदिनु होला प्रेमकलाजी। रत्नकुमार बान्तावाको उहाँ भतिजी नै हुनुहुन्छ मोहन बान्तावा, जो चाहिँ अराष्ट्रिय तत्त्व भनेर उहाँ निकालिनु भयो इलामबाट र इलामबाट उहाँले नागरिकता पनि पाउनु भएन। सम्भवतः अहिले पनि उहाँ अराष्ट्रिय तत्त्वकै रूपमा हुनुहुन्छ होला। त्यसैलाई मैले चाहिँ यहाँ जोड्न चाहेँ। अघि त्यो कुरा सामान्य कुरा उठेको थियो। पुस्तकको अन्तिम अन्तिमतिर बमदेवन दाईले भन्नुभएको, बमदेवन दाईको भाषण छ। उहाँ त्यति बेला तत्कालीन रातो झन्डा, पूर्वी रातो झन्डामा नेतृत्व गर्नुहुन्थ्यो। त्यही चाहिँ जुन नेकपा नेपाल कम्युनिस्ट पार्टी हुँदै फुटेका एउटा समूह, त्यसको नेतृत्व गर्नुहुन्थ्यो। उहाँको यहाँ थोरै भाषण छ, म त्यो भाषण पढेर सुनाउँछु र तपाईँ आउन चाहन्छु। बमदेवन दाईको भाषण छ तपाईँ। सानै उमेरमा उसले जे गरे देश र जनताका लागि सबै गरे, तर उनी मूर्ति भए। मूर्ति बन्नु वर्षमा एकपटक खादा उड्यो बस, उनी बाँचेको भए देशलाई राम्रै फाइदा हुने थियो भनेर बमदेवानले भन्नुभएको छ। यसलाई हामीले यतापट्टि लिएर हेऱ्यौँ भने बमदेवानको हत्यापछि, बमदेवानको ए सरी माफ पाउँ, रत्नकुमार बान्तावाको हत्यापछि रत्नकुमार बान्तावाको परिवारले जे भोग्नु पर्यो त्यो दुःख कष्टलाई हामीले हेऱ्यौँ भने यो मूर्ति हुनु चाहिँ उन्मुक्ति हो अथवा कसरी व्याख्या गर्ने?
अब यो मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि चाहिँ राजनीतिमा अगाडि बढ्नु, समाज परिवर्तनको लागि अगाडि बढ्छु भन्ने कुराहरूले व्यक्तिगत रूपमा त्यसले के फाइदा गर्यो के बेफाइदा गर्यो भन्ने हिसाबले सोच्ने हो कि समाजलाई त्यसले के फाइदा गर्यो बेफाइदा गर्यो भन्ने हिसाबले सोच्दाखेरि चाहिँ रत्नकुमार बान्तावाजीले जुन हिसाबले समाजलाई परिवर्तनको लागि योगदान पुर्याउनु भएको छ त्यो सबैभन्दा महत्त्वपूर्ण योगदान छ। त्यो समाजले सम्झिनुपर्छ, समाजले उहाँलाई पे ब्याक गर्नुपर्छ भन्ने कुरा चाहिँ सही हो, तर त्यो नभएको देखिन्छ। मलाई लाग्छ उहाँ जीवित हुनुभएको भए उहाँले मुलुकलाई निकै राम्रो बाटोमा लैजानको लागि अझ उहाँको ठुलो योगदान हुन्थ्यो होला। उहाँको जुन चाहिँ एउटा चाहिँ योग्यता क्षमताको कुरा गर्दाखेरि चाहिँ म निकै ठुलो योग्यता क्षमता बोकेको मान्छे पाउँछु, होइन? हामी त्यो हिसाबले धेरै थोरै मान्छे मध्येमा उहाँ पर्नुहुन्छ। उहाँको चाहिँ यो हिसाबले धेरै कुरालाई हेर्दाखेरि त्यसले गर्दा अब व्यक्तिगत रूपमा उहाँको परिवारले जुन चाहिँ एउटा चाहिँ दुःख कष्ट भोग्नु पर्यो, उहाँको कारणले गर्दा पनि त्यो पराकम्पनको कारणले गर्दाखेरि चाहिँ झन् साह्रो उहाँहरूको परिवारलाई चाहिँ चोट पुगेको देखिन्छ। उहाँको परिवार चाहिँ निकै ठुलो तहस नहस भएको पनि देखिन्छ। त्यो तहस नहसलाई चाहिँ पार्टीले हेर्न पर्थ्यो त्यतिखेर, त्यो पार्टीले किन हेर्न सकेन भन्ने कुरा चाहिँ अहिले पनि नेपालको राजनीतिमा चाहिँ त्यतिखेरैदेखि नै नातावाद, कृपावाद, फेभरेटिजमको कुराहरू चाहिँ छिरेको थियो कि भन्ने मलाई भान पनि हुन्छ। सायद नहुन पनि सक्छ, तर त्यसले घर गरेको पनि हुनसक्छ जस्तो मलाई लाग्छ। र यो रत्नकुमार बान्तावाको तर योगदानलाई मैले साँच्चैकै नै हेर्ने हो भने उहाँले मूर्ति हुनुभयो, उहाँलाई हामीले सम्मान गर्छौँ, सबै नेपालीले उहाँलाई सम्मान गर्छ, तर उहाँको योगदान सबैभन्दा ठुलो महत्त्वपूर्ण छ। त्यो योगदान जान्नको लागि पनि यो नेपालमा सुरुङ युद्ध पढ्नुपर्छ। र यो सुरुङ युद्ध जुन चाहिँ लेखकद्वय अर्जुन कुमार उप्रेती र जसकुमार राईज्यूले जुन हिसाबले लेख्नु भएको छ, मैले यो 11 अध्यायमा लेख्नु भएको छ, उहाँहरूले एकदमै कम्युनिस्टको पनि सारांश प्रस्तुत गर्नुभएको छ। त्यसपछि चाहिँ नक्सलवादी आन्दोलनलाई पनि चाहिँ सारांश रूपमा एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। सँगसँगै सुरुङ युद्ध, भियतनामको सुरुङ युद्धलाई पनि एकदमै राम्रो तरिकाले प्रस्तुत गरिदिनु भएको छ र उहाँको जीवन सङ्घर्ष सबैभन्दा महत्त्वपूर्ण देखिन्छ। अझ एउटा व्यक्तिले त्यत्रो ठुलो सङ्घर्ष गर्दा गर्दै पनि आफ्नो जीवन र आफ्नो परिवारलाई भन्दा ज्यादा महत्त्व समाजलाई दिएको देखिन्छ। त्यो सबैभन्दा सुन्दर पक्ष यहाँ देखिन्छ।
मान्छे जो कोही त्यो निर्णयमा पुग्न सक्दैन, मान्छे अझै पनि सेल्फिस हुन्छ भनिन्छ, मान्छे अझै पनि ग्रिडी हुन्छ भन्ने भनिन्छ। यदि त्यो विषयमा उहाँ लाग्नु भएको भए भने चाहिँ उहाँको कहानी फरक पर्थ्यो भनेर मैले अघि नै पनि भनिसकेँ। त्यसले गर्दा उहाँले त्यत्रो दुःख सङ्घर्ष हुँदाखेरि पनि उहाँले जहिले पनि समाजलाई हेर्नु भएको छ, देशलाई हेर्नु भएको छ, अन्य जनतालाई हेर्नु भएको छ। यो प्रेरणा चाहिँ हामी सबैले लिनुपर्छ जस्तो मलाई लाग्छ, होइन? हामी जस्तोसुकै सङ्घर्षमा हुँदाखेरि पनि हामी समाज परिवर्तनको लागि, समाजको लागि, जनताको लागि जुन एउटा दृढ सङ्कल्पका साथ हामी लाग्ने उद्घोष गर्छौँ, त्यो उद्घोष गर्नको लागि यो पुस्तक सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। र अझ म यो अन्तिममा, अब यहाँले अन्तिम भनिदिनु भयो, मैले यहाँको उत्तरलाई जस्टिफाई गर्न सकेँ या सकिनँ, तर मैले विशेषले म लेखकद्वयलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु कि समाजमा विभिन्न व्यक्तिहरूले विभिन्न खाले योगदानहरू पुर्याइराखेका हुन्छन्, कुनै योगदानहरू बाहिर आएका हुन्छन्, कुनै योगदानहरू बाहिर नआइराखेका हुन्छन्। एउटा गुमनाम भएको योगदानलाई जुन हिसाबले वर्षौँसम्म बाँच्ने गरी नेपाली जनताहरू जो चाहिँ छन् राजनीतिप्रति चाहिँ दत्तचित्त भएर लाग्नको लागि प्रेरणा दिनको लागि र एउटा कर्म गर्यो भने फल पाइन्छ, कुनै न कुनै दिन फल पाइन्छ भन्ने जुन चाहिँ एउटा भनाइ छ त्यसलाई सार्थक बनाउनको लागि पनि उहाँले जुन किताब निकाल्नु भएको छ उहाँहरूप्रति म हार्दिक कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। ठिक छ, तपाईँ ठिक छ, थोरै हामी कहिले निर्धारित समय कामै पुगेका छौँ।
यो महत्त्वपूर्ण समय मैले लिएँ। मलाई यहाँ दुईटा विषयवस्तु राख्न मन लागेको छ।
छोटो बनाइदिनुहोस्, छोटो।
एउटा विषयवस्तु भनेको जो लेखकद्वय जसकुमार राई र अर्जुन उप्रेती हुनुहुन्छ, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो विशेष धन्यवाद के का लागि दिन चाहन्छु भने रत्नकुमार बान्तावाको विषयमा अहिले थुप्रै भ्रमहरू फैलिँदै गइरहेको अवस्था थियो, होइन? उपल एउटा जाति भएकै कारणले, एउटा चाहिँ राजनीतिक दल पार्टीमा आस्था राखेकै कारणले रत्नकुमार बान्तावाको विचारलाई चाहिँ यो वा त्यो नाममा एकदमै धेरै सङ्कुचित बनाएर सानो एउटा अँध्यारो कुनामा थन्क्याउने जस्तो परिस्थिति बन्दै गइरहेको थियो। र नयाँ पुस्ताले रत्नकुमार बान्तावाको योगदान के के हो त, को हुन् त रत्नकुमार बान्तावा भन्ने कुरा बुझ्ने मौका पाइरहेको थिएनन्। त्यो सरल भाषा शैली र थोरै शब्दहरूमा बुझाउने प्रयत्न गरेर उहाँहरूले ल्याउनु भएको छ। यो एकदम लेखकद्वयलाई चाहिँ यो ल्याउनु नै उहाँहरूको ठुलो योगदान हो। यहाँ।
गर्ने भनेको थियौँ, 15 मिनट अगाडि बढेर 1 घन्टाको कार्यक्रम हुन गयो। तपाईँहरूको समय 15 मिनट बढी समय लिएकोमा क्षमा प्रार्थी छु। हामी समुदाय एउटा परिवार छौँ, क्षमा प्रार्थी माग्छौँ। र यो पुस्तक चर्चामा भाग लिनुभएको ताजु लिम्बूजी र सुनिता किरण केसीजीलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
लक्ष्मी थोरै, एकदम थोरै थोरै।
यो धेरै कुरा आइसकेको छ। हामी दुवैजना अलिकति के भन्न चाहन्छु भने उहाँले पनि केही भन्नुहुन्छ, तर म छोटो दुईवटा कुरा भन्छु। जुन बेला हामीले यो पुस्तकको लागि सोच्यौँ, खास पुस्तकको लागि सोचेको थिएनौँ। हामी दुवैजना गएर त्यो ठाउँमा अनुसन्धान गर्ने, केही भेटिन्छ भने लिएर आउने, त्यही सम्बन्धमा हामी दुवैजना एकाकार भयौँ। जब हामी सप्तकोशी एफएमदेखि सँगै काम गर्न सुरु गरेका थियौँ, 2057 सालदेखि, 56-57 सालदेखि हामी सँगै छौँ, अर्जुन उप्रेतीजी र म। र त्यो बेला के भयो भन्नुहुन्छ भने हामीले ल अनुसन्धान गर्ने, इलाम जाने भनेर भन्यौँ। र अनुसन्धान गर्दा के भयो भने हामी रत्नकुमार बान्तावा मात्रै भनेर छिरेका थियौँ। त्यहाँ छिर्दा के देख्यो भने रत्नकुमार बान्तावा मात्रै मारिएका थिएनन्। रत्नकुमार बान्तावाभन्दा अघि निमा शेर्पा मारिएका थिए, अनि त्योभन्दा अघि बम बान्तावा मारिनु भएको थियो। त्यसपछि दुवैजनालाई हामीले भेट्यौँ। अनि अनुसन्धानको कुरा खुल्दै खुल्दै जाँदाखेरि हामीले यो त बाहिर निकाल्नै पर्छ, एउटा डकुमेन्ट्रीको रूपमा सेक्रिफाइस नेभर डाइज भनेर डकुमेन्ट्रीको रूपमा हामी प्रस्तुत गऱ्यौँ। हामी दुवैजना सँगै थियौँ। र त्यसपछि अहिले यो पुस्तक बजारमा आएको छ, तपाईँहरूको हातमा आएको छ। यो आउनुको पनि धेरै लामो छ, किनभने हामीले प्रकाशनको लागि धेरै ठाउँमा कुद्यौँ। केही प्रकाशनहरूले राखेर 3 वर्षसम्म राखिदियो, अझै छिट्टै आउनुपर्ने हो। अनि 3 वर्षपछि मात्रै हामीले मञ्जरी प्रकाशनसँग भेट्यौँ र मञ्जरी प्रकाशनले प्रकाशन गरेर यहाँसम्म आइपुगेको छ यहाँहरूको हातमा। र यसको लागि यहाँले पढेर हामीलाई प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने सबैलाई भनिदिनु होला, होइन? नराम्रो लाग्यो भने चाहिँ हामीलाई मात्रै भन्नु होला।
म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, यहाँहरूलाई दिक्क लागिसक्यो, छटपटी भइसक्यो, मैले थाहा पाएँ, म क्षमा चाहन्छु। र छोटकरीमा अब यहाँ अगाडि बोलाइहाल्नुभयो, केही कुरा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम बम दाईप्रति हार्दिक नमन। दाईको स्वरले साथ दिएन, यो किताबमा भएको दृश्य दाईको आँखा अगाडि झलझली छ। बम बान्तवा, रत्नकुमार बान्तवालाई धरानमा ल्याएर पढ्ने वातावरण बनाउनेदेखि यो मुभमेन्टमा दाई जीवित पात्र यहीँ हुनुहुन्छ। मोहन बान्तवा जो रत्नकुमारको माइला भाइ हुनुहुन्थ्यो, सुरुङ खन्ने मुख्य भूमिका निर्वाह गर्ने मोहन बान्तवा उहाँको छोरी यहीँ हुनुहुन्छ। म मोहन दाई र छोरीप्रति हार्दिक नमन गर्न चाहन्छु। मेरो आदरणीय गुरु टङ्क नेउपाने सर मेरो अगाडि हुनुहुन्छ। गुरुको then म अहिले यहाँ छु, म सरप्रति नमन गर्न चाहन्छु। आदरणीय दिदी कुन्ता शर्मा, जसको पोथी बाँच्नुहुन्न भन्ने कविता पढेको मान्छे, मैले दिदीसँग धेरै लामो सङ्गत गर्न पाएँ, अगाडि देखिरहेको छु, म नमन गर्न चाहन्छु। नरप्रसाद दाई, हाम्रो राजेश विद्रोही, धरानको थुप्रै आदरणीय मान्यजनहरू, पत्रकार साथीहरू, यहाँको सामाजिक व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू सबैजनालाई म हाम्रो लेखक द्वयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूले दिनुभएको यो समय र सम्मानप्रति एकदम कृतज्ञ छौँ हामी दुवैजना। जसले धेरै कुरा भन्नुभयो, हाम्रो सुरुवात डकुमेन्ट्री निर्माणबाट भयो, तर त्यहाँ गइसकेपछि यो घटनाले, यो परिदृश्यले हामीलाई तान्यो र हामीले सल्लाह गऱ्यौँ यसको दुईटा प्रोडक्ट बनाऊँ। डकुमेन्ट्रीमा सबै कुरा अटाउन सकिँदैन, नअटाएको कुराहरूलाई कहाँ पोख्ने त? यो एउटा जिउँदो इतिहास जब समयको लामो अन्तरालमा यो हराएर जान्छ। हामीले यो किताब लेख्दाखेरिसम्म रत्नकुमार बान्तवालाई राज्यले शहीद पनि घोषणा गरेको थियो। आजभन्दा 6 वर्ष अगाडि हामीले यो किताब लेख्यौँ, तर विभिन्न अघि जसजीले भन्नुभयो प्रकाशकले कहिले झन्क्याइदिने, कहिले त्यो बिचमा गजुरमुखीभन्दा दक्षिण र त्यसैको सिधा माथि शिरमा मङ्गलबारेभन्दा माथि अहिले हामी रक्से भन्छौँ, जुन ताप्लेजुङ पाँचथर जाँदाखेरि बाटो, त्यो रक्सेभन्दा देब्रेपट्टिको चित्रे गाउँ, रत्नकुमारको गाउँ, त्यो डिस्टेन्सको हिसाबले पनि करिब करिब 30 किलोमिटरको फरकमा छ। त्यो सबै भूगोलहरू छारेर हामीले त्यहाँको वास्तविकता ल्यायौँ र मलाई साह्रै नमजा लागेको, मैले सकेँ, साह्रै नमजा लागेको एउटा कुरा भनेर म यो मेरो भनाइ अन्त्य गर्न चाहन्छु। विद्रोहको कुरा अघि यहाँ थुप्रै आयो। विद्रोहको कुरामा रत्नले लेखेको, रत्नकुमारको अन्तरे भाइले गाउनुभएको एउटा गीत छ। मलाई त्यो सबै गीत याद छैन, बान्धव भाषामा छ, तर त्यसको केही दुईटा लाइन म भन्छु। सामन्तलाई नगिडी, दुश्मनसँग नभिडी, आउँदैन है गणतन्त्र मादल ठोकेर। है, यसले के इङ्गित गर्छ भने सामन्तवादी राज्य सत्ताको अन्त्यका लागि र दुश्मनलाई परास्त गर्नका लागि सशस्त्र विद्रोहको उपाय छैन, विकल्प छैन भन्ने आशय त्यहाँ अभिव्यक्त भएको छ। र मैले अन्तिममा भन्न चाहेको कुरा चाहिँ रत्नकुमार बान्तवाको बारेमा अघि भएको छलफल जस्तै हामीले उहाँको आफन्त परिवार दाजुभाइहरूसँग बसेर छलफल गर्दा रत्नकुमार बान्तवालाई किन शहीद घोषणा गरिएन, किन राज्यले अहिलेसम्म उपेक्षा गर्नुभयो? त्यतिखेर रत्नकुमार बान्तवाको शहादतपछि उहाँसँगै भागे, उहाँसँगै त्यो घटनासँगै जोडिएर राज्यद्रोहको मुद्दा लागेर इलाम छोडेर विस्थापित हुनुभएको उहाँको भाइको बारेमा राज्यले अहिलेसम्म किन सम्बोधित गरेन भन्दाखेरि त्यहाँ आएको एउटा साह्रै नमिठो जवाब, उहाँको परिवारको कुनै सदस्यले भन्नुभएको जवाब म अहिले पनि सम्झिन्छु।
यो मुलुकमा केही प्राप्त गर्नुपर्छ भने, यो मुलुकमा केही प्राप्त गर्नुपर्छ भने उसको परिवार चाहिने रहेछ, उसको सन्तान चाहिने रहेछ, उसको आफन्त चाहिने रहेछ त्यो राज्य सत्तामा। रत्नकुमार बान्तावाको न बिहा भयो, न उसको परिवारको कुनै सदस्य शक्तिशाली थियो, न त्यो कहिल्यै सत्तामा पुग्यो। त्यसकारण रत्नकुमारलाई कहाँ भेनाइपुग्छ भन्ने
अरुणजी सक्दैन।
यो वाक्यले मलाई जहिले पनि झस्काइरहन्छ। फेरि पनि यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु।